हामी यो कुरालाई सम्झन्छौँ, प्रभु तपाईँ चाहिँ यो परमेश्वर हुनुहुन्छ जसले चाहिँ आज हामीलाई यी कुराहरू दिनुभएको छ जुन चाहिँ पवित्र आत्माबाट आउँदछ है। अनि यो खण्डमा म पढ्दै थिएँ यशायाको पुस्तकको 11:1 र 2 यसरी एउटा मसाइएको कुरा चाहिँ धेरै येशू जन्मनुभन्दा अगाडि नै भनिएको छ, जो चाहिँ आत्माबाट हुनुहुन्छ, जसले चाहिँ एउटा अन्डरस्ट्यान्डिङ होइन, एउटा ज्ञानको कुरा, समझको कुराहरू ल्याउनुहुन्छ भन्ने कुरा चाहिँ गरेको छ। हामी यशायाको पुस्तकको 11:1 र 2 त्यहाँ हेऱ्यौँ भने, अनि आज त्यस परमेश्वरको पुत्र येशूले आज हामीलाई भन्नुभएको छ, तिमीहरूलाई म के दिनेछु सहायकर्ता? पवित्र आत्मा दिनेछु। अनि आज उनीहरूसँगको जीवन चाहिँ तिमीले बाँच्नेछौ। अनि त्यो जीवन चाहिँ धार्मिकताको जीवन हुन्छ, त्यो चाहिँ पवित्र आत्माद्वारा फलाइएको जीवन हुन्छ। अनि त्यो हामी आज जीवन जिउँदैछौँ। अनि हामी परमेश्वरलाई हामी धन्यवाद दिउँ, हामी भनौँ मेरो जीवनमा आज ती कुराहरू छैनन् भने जुन पवित्र आत्माले दिन्छ हामी त्यो कुरालाई मागौँ। किनभने वचन स्पष्ट छ, तर हामी स्पष्ट छैनौँ, हामी कन्फ्युज छौँ। हामी प्रभुलाई भनौँ पवित्र आत्माका फलहरू प्रभु हामी चाहन्छौँ। यो बेलुकाको समय हामी माग्दछौँ, किनभने ती कुराहरू प्रभुबाट नै आउँदछन्। किनभने पापमय स्वभावले चाहिँ पाप गराउँदछ अनि परमेश्वरको उपस्थितिबाट तयार हुनुहुन्छ। तपाईँहरू कतिजना थाहा छ हाम्रो आज आराधनाको मेन थिम के होला? हामी सङ्गीत झुन्डभन्दा बाहिरकोले चाहिँ नभनौँ ल, तर सङ्गीत झुन्डभन्दा बाहिरकोले चाहिँ भन्न सक्नुहुन्छ के चाहिँ होला हाम्रो पहिलो? म त होइन, ईश्वर पनि होइन। के होला?
पवित्र आत्माबाट जीवन।
के होला? हामी आज पवित्र आत्माबाटको जीवन अथवा पवित्र आत्माको सँगको जीवन जे भन्दा पनि हुन्छ, पवित्र आत्माद्वाराको जीवन होइन को थिमलाई हामी यो आजको यो वर्षको हामी हाम्रो वर्सिप नाइटमा हामी पक्रिँदैछौँ। अनि यो पहिलो सेसन चाहिँ हामी जाँदैछौँ। अनि म तपाईँहरूलाई हाम्रो की भर्स म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। हामीलाई थाहा छ पवित्र आत्माको फलहरू भनेर गलातीको पुस्तक 5:5 हामी पाउन सक्छौँ। 5को विशेष गरी 13देखि हामी तल पाउन सक्छौँ है। अनि त्यहाँनिर चाहिँ पवित्र आत्माको फलहरू के के हुन् भन्ने कुराहरू हामी थाहा पाउँछौँ। अनि आज हामी त्यही कुराहरूलाई मनन गर्छौँ है, किनभने पवित्र आत्मा हामीसँग हुनुहुन्छ है। अनि पवित्र आत्मा जोसँग छ त्यसले के गर्छ? पापमय स्वभावलाई के गर्छ? घृणा गर्छ है। तपाईँले अनि हामीले अनि पवित्र आत्मालाई पनि पक्रिबस्ने र पापमय स्वभावलाई पनि मन पराइबस्ने त्यो चाहिँ मिल्दैन, दुईटा नाउमा खुट्टा राखे जस्तै हुन्छ। अनि आज म यो बिचमा तपाईँहरूसँग यो खण्डबाट म दुईटा कुरा तपाईँहरूकोमा गर्न चाहन्छु। खासमा मैले एउटा खण्ड लिएको थिएँ इजिकेलको पुस्तकबाट, त्यो हाम्रो ग्रुपसँगै हामी बाँडिन गयौँ, किन भन्दाखेरि परमप्रभुको आत्माले आज हामीलाई चलाएको छ। अनि हामी दुईटा ग्रुपले एउटै खण्ड छानिरहेका रहेछौँ। तर मैले अहिले के कुरा ल्याउन चाहन्छु भन्दाखेरि चाहिँ दुईटा कुराहरू चाहिँ हुन्छ, एउटा पापमय स्वभाव हुन्छ र एउटा पवित्र आत्माको फल हुन्छ। दुईटालाई हामी फरक गर्छौँ ल यस समय, अनि हामी सिधै आराधनामा छिर्छौँ। हेर्नुहोस् है, पवित्र आत्माको चाहिँ फल भन्दैन। म अस्ति एउटा वचन सुन्दै थिएँ अङ्ग्रेजीमा, फ्रुट अफ सिनफुलनेस भन्दैन, पापमय स्वभावको फलहरू भन्दैन। तर पापमय स्वभावको चाहिँ के हुन्छ? कामहरू, पापमय स्वभावको एक्टहरू, क्रियाकलापहरू के हो भनेर भन्छ। तर पवित्र आत्माको चाहिँ के भन्छ भने पवित्र आत्माको चाहिँ फलहरू भन्छ। किन फलहरू भन्छ र किन स्वभावहरू भन्छ? किनभने पवित्र आत्मा परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, त्यसले चाहिँ फल फलाउँछ। स्वभावले चाहिँ पाप गराउँछ, पापमय स्वभावले चाहिँ पाप गराउँछ। के छ त्यहाँनिर 19मा हेर्नुहोस् त, प्रत्यक्ष छन् सुरुमा व्यभिचार, अपवित्रता, लम्पटपना, अन्य कुराहरू छन्।
हुन्छ, यो समय हाम्रो भाइ बहिनीहरू तयारी भइसक्नु भएको छ, तपाईँहरू पनि तयारी भइसक्नु भएको छ। म धेरै बोल्दिनँ। अब चाहिँ मैले सबै समय उहाँहरूलाई दिन चाहन्छु अनि सबै कुरो उहाँहरूले पनि सक्नुहुनेछ। अनि म अन्तिममा बोल्नु पाउँछु कि भन्ने आशा राख्छु है। हुन्छ, यो समय म जीवन भाइ अनि उहाँको टिमहरूलाई दिन चाहन्छु।
हुन्छ, हामी मानिसलाई प्रेम गर्दछौँ, हाम्रो छिमेकीलाई प्रेम गर्दछौँ, हामी उहाँको नजिक हुन्छौँ। जब हामीले हाम्रो जीवनमा धैर्यता राख्दछौँ, हामी परमेश्वरको नजिक जाँदछौँ। अनि जब हामी संयम हुँदछौँ, हामी परमेश्वरको नजिक जाँदछौँ, हामी उहाँको संयमको तल बुझ्दछौँ। आज परमेश्वरको आत्मा आज हामीसँग छ अनि परमेश्वरको आत्मा यस समय हाम्रो बिचमा आउँदै हुनुहुन्छ अनि हामी उहाँलाई धन्यको भन्दछौँ। आज परमेश्वरको आत्माले हामीलाई जीवन दिनुहुन्छ। त्यो जीवन हामी बाँचिरहेका छौँ अनि त्यो जीवनले हामी आराधना गर्छौँ। प्रिय मित्र, यो समय पवित्र आत्मालाई हामी स्वागत गर्छौँ अनि भन्छौँ, पवित्र आत्मा हामी तयार छौँ अनि हामी तपाईँलाई बोलाउँदछौँ, किनभने यो रात्रिकालीन समय तपाईँबाट आएको हो अनि तपाईँले दिनुभएको हो।
चाहिँ हाम्रो निम्ति त्यो स्वतन्त्रता कमाइदिनु भएको छ। हालेलुया। आज हामी त्यो स्वतन्त्रतालाई हामी नाश गर्ने छैनौँ है। हामी त्यो पापमय स्वभावमा लागेर चाहिँ हामी त्यो परमेश्वरले आफ्नो पुत्र पठाइकन हामीलाई दिनुभएको त्यो पापमय स्वभावबाटको स्वतन्त्रतालाई हामी खेर फाल्ने छैनौँ, तर हामी उहाँलाई स्तुति, प्रशंसा, आदर निरन्तर हामी चढाउनेछौँ है। अनि हामी अझै गीत भजन कोरसहरू गाउनेछौँ अनि हामीसँग भएको सबै कुराहरूले परमेश्वरलाई यसरी नै आदर हामी दिनेछौँ। अनि हामी आउनुहोस्, हामी येशू हामी उचाल्छौँ भन्ने अझै हामी कोरसलाई गाउँदै प्रभु येशू ख्रीष्टलाई हामी उचाल्नेछौँ। मण्डली, परमेश्वरको वचनले यसरी भन्दछ, किनभने सबै थोक परमेश्वरका
परमेश्वर, तपाईँ हाम्रो माझमा तपाईँ अघिदेखि नै हुनुहुन्छ। तपाईँ हामीसँग अनि तपाईँ हामीभित्र अघिबाट नै तपाईँ परमेश्वर हुनुहुँदछ प्रभु।
सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू।
चित्तको भएर मेरो आनन्द पुरा गर। स्वर्ग स्वार्थ वा अहङ्कारीमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफू।
चाहिँ बानी पनि छ, त यहाँहरूलाई थाहा छ, तर म एकदमै सठिक बोल्ने प्रयत्न गर्छु है त। र म ढिला नगरिकन वचनको खण्डमा अगाडि जान चाहन्छु र यहाँहरूलाई एउटा खण्डलाई पल्टाउनको निम्ति आग्रह गर्न चाहन्छु। भजन सङ्ग्रह 134 त्यसको 1 देखि 4 3 सम्म हामीले हेर्नेछौँ। मैले फेरि भन्न चाहेँ, भजन सङ्ग्रह 134, सङ्ख्या नम्बर 134, त्यसको 1 देखि 3 मा यहाँ यसरी लेखिएको छ। म यहाँको बिचमा पाठ गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, परमप्रभुका सबै सेवकहरू परमप्रभुको प्रशंसा गर, तिमीहरू जो परमप्रभुको भवनमा राति उहाँको सेवा गर्दछौ।
जय मसीह। आजको वर्सिप नाइट एकदमै आशिषमय भएको छ। अनि आज साँच्चै नै प्रभुको योजना अनि प्रभुको प्रेम कति महान छ भन्ने कुरो आजको दिनमा मात्रै होइन, तर गएको दिनहरूदेखि हामी त्यस कुरामा विश्वासी छौँ। तर पनि आजको वर्सिप नाइट यति आशिषमय भएको छ, हामी सबैजना एउटै हृदयको भइकन हाम्रो जीवित परमेश्वरलाई धन्यवाद दिन सफल भयौँ। परमेश्वरलाई महिमा भएको होस्। अनि सम्पूर्ण टिमहरूलाई पनि धन्यवाद भन्न चाहन्छु म, अनि मण्डली परिवारहरूलाई पनि। त्यही हो, आगामी दिनहरूमा फेरि पनि हामी यसरी नै कार्यक्रमहरू गर्छौँ अनि आशा गर्छौँ हाम्रो आज उपस्थित नहुनु सक्नेहरू पनि अवश्य नै आउनुहुनेछ नेक्स्ट टाइम। यही आशा राख्दछु। सबैलाई जय मसीह।